भारतमा कुल जनसंख्या मध्ये 1.7% सिख धर्मावलम्बी रहेका छन्। भारतको पञ्जाब राज्य बहुसंख्यक सिख धर्मावलम्बी रहेको प्रान्त हो। यही प्रान्तमा विश्वमै ख्याति कमाएको स्वर्ण मन्दिर परिसरभित्र एक युवकको धर्मसँगै जोडेर निमर्म हत्या गरिएको छ। भारतको अमृतसर शहर स्थित सिख धर्मावलम्बीको पवित्र स्थल स्वर्ण मन्दिरमा अपवित्र कार्य गरेको आशंकामा एक व्यक्तिको निमर्म रूपमा कुटेरै हत्या भएको प्रहरीले बताएको छ। भारतीय संचार माध्यमका अनुसार उक्त घटना शनिबार प्रार्थनाका बेला भएको थियो। सो समय ती युवक स्वर्ण मन्दिरको गर्भगृहमा प्रवेश गरेको बताइएको छ। सिख मन्दिरको गर्भगृहमा पवित्र धर्मग्रन्थ गुरु ग्रन्थ साहिब राखिएको हुन्छ। गर्भगृहमा छिरेर ती व्यक्तिले गुरु ग्रन्थ साहिबसँगै राखिएको प्रार्थनाका बेला प्रयोग हुने तरवार छुने प्रयास गरेको बताइएको छ। त्यसै बेला त्यहाँ परिचालित सुरक्षाकर्मी र भक्तजन उनीमाथि जाई लागेका थिए। साँझ 6 बजेको प्रार्थनाका बेला भएको थियो। घटनापछि घटनास्थलमा पुगेको प्रहरीले आफू घटनास्थलमा पुग्दा उक्त व्यक्ति मृत पाइएको र घटनाको अनुसन्धान भइरहेको जनाएको छ। मृतक 20 देखि 25 वर्षको जस्तो देखिएको प्रहरीले जनाएको छ। उनको परिचय खुलिसकेको छैन। एउटा ट्वीटमा पञ्जाबका मुख्यमन्त्री चरणजीत सिंह चन्नीले उक्त नृशंस कृत्यका पछाडिको उद्देश्य र वास्तविक षड्यन्त्रकारीहरूप्रति शून्य सहनशीलता अपनाउन प्रहरीलाई आदेश दिएको भन्दै ट्वीट गरेका छन्। एक व्यक्तिलाई सानो आकारको पवित्र धर्मग्रन्थ गुरु ग्रन्थ साहिबलाई मन्दिर नजिकै एउटा पोखरीमा फ्याँकेको आरोपमा पक्राउ गरिएको केही दिनपछि यो घटना भएको हो। सिख मन्दिरलाई अपवित्र बनाइने विषय सिख समुदाय बीचको एउटा निकै भावनात्मक मामिला हो। आगामी वर्ष विधानसभा निर्वाचन हुन लागेको पञ्जाबमा धर्म पनि एउटा मुख्य विषय राजनीतिक मुद्दा बनेको छ। चन्नी र उनको कंग्रेस पार्टीमाथि प्रतिपक्षी राजनीतिक दलहरूले उक्त क्षेत्रका पवित्र स्थलहरूको सुरक्षाका लागि आवश्यक कार्य नगरेको आरोप लगाउँदै आएका छन्। विपक्षी अकाली दलका एकजना सांसद बलविन्दर भुन्दरले शनिबारको घटनाको भर्त्सना गरेका छन्। यसअघि सन् 2015मा फरीदकोट जिल्लामा गुरु ग्रन्थ साहिब बिगार्न खोजेको भन्दै ठूलो प्रदर्शन भएको थियो। त्यसबेला प्रहरीले गोली चलाउँदा दुई प्रदर्शनकारीको मृत्यु भएको थियो। गत अक्टोबर महिनामा पनि सिन्ध सीमामा किसानहरूको प्रदर्शनका बेला कथित अपमानको घटनामा निहङ्गहरूले एक व्यक्तिको हत्या गरिदिएका थिए। मृतकमाथि सिख धर्म ग्रन्थको अपमान गरेको आरोप लागेको थियो। आदि ग्रन्थ सिख समुदायको मुख्य धर्मग्रन्थ हो। यसलाई गुरु ग्रन्थ साहिब पनि भनिन्छ। यो सिख समुदायका पाँचौं गुरु गुरु अर्जुन देवद्वारा सम्पादन गरिएको थियो। गुरु ग्रन्थ साहिबको पहिलो प्रकाशन 30 अगस्त 1604मा हरिमन्दिर साहिब अमृतसरमा भएको थियो। यस्तै 1705मा दमादमा साहिबमा दशमेश पिता गुरु गोविन्द सिंहले गुरु तेग बहादुरको 116 शब्दहरू थपेर यसलाई पूरा गरेका थिए, जसमा कुल 1430 पृष्ठहरू रहेका छन्। यसमा सिख गुरुहरूको उपदेश मात्रै नभएर ब्राह्मण तथा मुस्लिम भक्तका उपदेश पनि समावेश रहेका छन्।